नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै गर्दा गोर्खाको पालुङटार नगरपालिकाले पर्यटकीय क्षेत्रको संरक्षण, संर्वद्धन र प्रचारप्रसारमा विशेष जोड दिएको छ। विभिन्न ऐतिहासिक क्षेत्रहरूको प्रचारप्रसारमा पनि नगरपालिकाले उत्तिकै जोड दिएको छ।
सरकारले नेपाल भ्रमण वर्षलाई सफल बनाउन विभिन्न योजना अघि सारिरहेको अवस्थामा गोर्खाको पालुङटार नगरपालिका पनि ऐतिहासिक क्षेत्रहरूको संरक्षण, संर्वद्धन तथा प्रचारप्रसारमा जुटिरहेको छ। टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै नगरपालिकाका प्रमुख दीपक बाबु कँडेलले नेपाल राज्यको सुरुवात भएको ऐतिहासिक क्षेत्रहरू लिगलिगकोट लगायत अन्य क्षेत्रहरूको संरक्षण तथा प्रचारप्रसारमा विशेष योजनाका साथ अगाडि बढिरहेको बताउनुभयो।
लिगलिगकोट जसलाई चाहिँ राज्य उत्पत्तिको चाहिँ नेपाल राज्यको उद्गम स्थलको रूपमा पनि मानिन्छ, यसलाई चाहिँ पर्यटकको रूपमा र ऐतिहासिक थलोको रूपमा बनाउनुपर्छ भनेर लागेका छौँ। हामी त्यहाँ अहिले ऐतिहासिक सङ्ग्रहालय बनाउँदैछौँ। त्यहाँ चाहिँ सङ्ग्रहालय सँगसँगै हामी कम्तीमा 100-150 जना जति अट्ने चाहिँ फिल्म थिएटर पनि बनाएर ऐतिहासिक फिल्महरू देखाउनुपर्छ र यहाँ हरेक मान्छेहरू, नेपालमा इतिहास पढ्न चाहने मान्छेहरू, नेपालको इतिहास बुझ्न चाहने मान्छेहरू एकचोटि लिगलिग आउनुपर्छ भन्ने मकसदमा हामी अगाडि बढिरहेका छौँ।
नगर प्रमुख कँडेलले नगरपालिकामा खेलकुदको माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउनको लागि नगरपालिकाले प्रत्येक वर्ष लिगलिग दौड प्रतियोगिता, साइक्लिङ लगायतका अन्य प्रतियोगिता गर्दै आएको बताउँदै यस वर्ष नगरपालिकाले विदेशी पर्यटकहरूका लागि दौड प्रतियोगिता आयोजना गर्ने तयारीमा रहेको बताउनुभयो।
हामी हरेक वर्ष चाहिँ लिगलिगी दौड दौडाउँछौँ र सेरेमोनियल राजा छान्छौँ। पहिले जस्तो चाहिँ राजा बनाउन सक्दैनौँ, राजा छान्छौँ र यसपटक चाहिँ हामीले विदेशी चाहिँ आर्मीहरू दौडाएर यसलाई पर्यटकको रूपमा चाहिँ देखाउनुपर्छ भन्ने छ र हामीले यसलाई काठमाडौँ, पोखरा लगायतका देशका ठुल्ठुला सहरहरूबाट चाहिँ साइक्लिङ गर्ने र साइक्लिङ ल्याएर पनि जोड्नुपर्छ भनेर लागिराखेका छौँ।
फरक प्रसङ्गमा कुरा गर्दै नगरपालिकाका उपप्रमुख पम्फा बसेलले नगरपालिकाको न्यायिक समितिमा 2 वर्षभित्रमा 210वटा मुद्दाहरू निरूपण गरेको र न्यायिक समितिमा बढी मुद्दाहरू जग्गा जमिनका आउने भएकाले अधिकांश मुद्दाहरू मेलमिलापकै माध्यमबाट समाधान गर्दै आइरहेको बताउनुभयो।
पालुङटार नगरपालिकामा विशेष गरेर पुनर्निर्माणकै कुरालाई आधार मानेर हेर्दाखेरि बढी चाहिँ जग्गाहरूको विवाद, जुन अब चाहिँ आफ्नो दाजुभाइ बिचको चाहिँ अंशबण्डाको कुरा, अनि त्यस पछाडि चाहिँ सदियारे बिचको चाहिँ सिमाना, सात सिमानाको कुरा छ।
नगरपालिकाले नगरमा रहेका 10वटा भवनहरूको निर्माण गरिसकेको र नगरपालिकाको भवन निर्माणको कार्य पनि 80% सम्पन्न भएको जनाएको छ।